दर्शकवृन्द नमस्कार। सोसल मिडिया ब्यान डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। सरकारले 26वटा सोसल मिडिया साइटहरू बन्द गर्ने भनिसके पछाडि यसले खैला बैला मचाएको छ। विशेष गरी आम नागरिकहरूको जनजीवनमा यसले ठुलो प्रभाव पार्ने, प्रत्यक्ष असर पार्ने देखिएको छ। र यो सरकार 26वटा सोसल साइटहरू फेसबुक, ट्विटर, स्काइपदेखि लिएर वाट्सएपसम्म बन्द गर्ने स्थितिमा कसरी पुग्यो? यसको नेक्सस के हो? भिक्ट्री परेड, चाइनाको भिक्ट्री परेडबाट आइसके पछाडि केपी ओलीले यस्तो निर्णय लिन कसरी पुगे? राष्ट्रिय अन्तर्राष्ट्रिय खेल के हुन सक्छ यो भित्र? के चाइना कार्ड त खेलिरहेका छैनन् ओलीले भन्ने बहस पनि सुरु भएको छ। र सँगसँगै बुढा बामादेखि लिएर घरमा भएकी, विदेशमा भएको श्रीमान र घरमा भएकी श्रीमतीसम्म यसले ठुलो असर पार्ने भएको छ। अब भिडियो कलमा कुराकानी गर्न पनि असजिलो हुने अवस्थाको सिर्जना यसले गरेको छ। यसले गर्दा आम नागरिकहरू चिन्तित बनेको अवस्थाको बीचमा हामी छौँ। र यसका असरहरूदेखि लिएर यसका पाटा पक्षहरूदेखि लिएर यसमै स्वरोजगार भएका उद्यमीहरूका समस्याहरूदेखि लिएर यावत विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जल्दा बल्दा राजनीतिक विश्लेषक, पछिल्लो समयका चर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
प्रारम्भमा यो 26वटा सोसल साइट बन्द गर्यो, फेसबुक, युट्युब, ट्विटर, स्काइप, यी यावत कुराहरू बन्द गरिरहँदा यो किन गर्यो होला, यसको प्रभाव के पर्छ होला? विषयवस्तुको प्रारम्भ यहाँबाट गरौँ कृपया।
यो सरकारले जुन कुराहरूलाई हामीसँग रजिस्टर हुन आएनन् भन्ने शब्द जुन प्रयोग गरेको छ र हामीलाई कर तिरेन, हाम्रो सरकारलाई टेरेन, यी तीनवटा कुराहरूको प्रस्तावहरू देखाइएको छ।
हजुर।
तर यो जनतालाई आँखामा छारो हाल्नलाई बताइएका शब्दहरू हुन्।
आहा।
यो शब्द जाल हो र आम जनतामा भएको यसको सुविधा हेरिएन, वास्तवमा हेरिएको यसले यिनीहरूलाई नङ्ग्याएको र हामीलाई नङ्ग्याउने तन्त्र यही हो भनेर, यन्त्र यही हो भनेर यो यन्त्रमाथिको आक्रमण हो।
हजुर। आहा। आहा। आहा।
र
भनेपछि पछाडि जनताले आफ्नो अभिव्यक्ति सोसल मिडियामा गरे, राखे, सरकारको भरपुर प्रयोग गरे।
गरे राखे
अब काण्ड दिनदिनै मन्त्री, सरकारका मन्त्रीहरूको आउन थाल्यो, उदाङ्ग हुन थाल्यो भने सरकार नाङ्गिन थाल्यो।
एकदम एकदम, किनभने हरेक व्यक्ति पत्रकार बन्यो नि त अहिले त, किनभने हरेकसँग मोबाइल छ, मोबाइल भए पछाडि रेकर्ड पनि गर्न पायो, भिजुअल पनि लिन पायो र त्यो तुरुन्तै जनताको माझमा पुर्याउन पनि पायो।
आहा। आहा।
एक दोस्रो, बिचौलियाहरूले जन अदालतमा पेश गर्नका लागि, बिचौलियाहरूले जनताको जन अदालतमा पेश गर्नका लागि बिचौलिया मार्फत यिनीहरूले खाएको घुसको तमसुक यही सोसियल मिडिया बन्यो।
आहा।
घुसको तमसुक हो नि त त्यो।
आहा।
किनभने हिजोको दिन चाहे डार्क फाइल हुन्, चाहे हेप्नी बास्कोटाको 70 करोड काण्ड होस्, चाहे तपाईँको यो अडियो काण्डहरू अस्ति आएको छ नि मन्त्रीको, लीला बल्लभका कुराहरू, जापानिज अधिकारीका कुराहरू हुन् होइन, चाहे अस्ति होइन लिची बगानको चिया बगान होस्, यी सबै कुराहरू यो मात्रै हो र योभन्दा पनि गम्भीर त अझै छ कि राजेश बज्राचार्यसँगलाई पैसा बुझाएका कुराहरू भुटानी सर काण्डमा, शरणार्थी काण्डमा, त्यहाँ आउँदै राधिका शाक्यको शुद्ध नाम मिच्दै आउनु, यतापट्टि गएर शरणार्थी राणाका खुलेआम मेयरको टिकटका 2 करोडहरू, होइन, यी सबै जनताको अदालतमा दर्ज
आहा। गुप्ताका कुराहरू। आहा। आहा। शरणार्थी काण्डमा। भत्ताभङ्ग उदाङ्ग भयो।
भयो। यी पटक पटक हुँदै जाँदाखेरि आम जनतालाई यी मान्छे खराब हुनु भन्ने कुरा थाहा भयो। अब यिनीहरूले नीतिगत रूपमा निर्णय गरेर टुङ्गेर आउँदाखेरि पनि नीतिगत निर्णयमा भएका होइन कमी कमजोरीहरू यो पनि प्रष्ट देखिने भयो।
आहा।
र सोसल मिडियाको पहुँच के भयो भने यिनीहरूले हिजोको दिन के होइन नयाँ नयाँ दिने, जनतालाई सुविधा दिने भनेर लिएर आयो, तर यिनीहरूले के गरिदियो, यिनीहरू भन्दैछन् नि त यो सार्वजनिक सुनवाई कार्यक्रमहरू अथवा विभिन्न समितिका बैठकहरू यो लाइभ गर्नलाई नदिउँ
आहा।
भनेर अस्ति नै कसले हाम्रो गोजी पन्त होइन, गोजी पन्त होइन, गुड नभनौँ र छोडिदिउँ होइन होइन, र अरूले जनताले बोल्छन् एक्सम्यान हो हिजोको जम्मै होइन बाहिरको, त्यस पछाडि गएर माफ मागेर ओली कहाँ फर्केको व्यक्ति।
आहा। अहिलेको शिक्षा मन्त्री रघुजी पन्त। रघुजी पन्त अहिलेको शिक्षा मन्त्री, एमालेको नेता, ओलीको एसम्यान।
अब यी व्यक्तिहरूले बन्द गरौँ भन्दै थिए। अब यो जम्मै कुराहरूले गर्दाखेरि यिनीहरूले चाहिँ यो सबै जनताका माझ अति फास्ट गयो नि त। यो त सोसियल मिडियाले त हरेक दिनको हरेक लिएर गइदियो, सेकेन्डमा लिएर गइदियो जनताको बिचमा, र अब जनताले जज गर्न सजिलो भयो गरे नि त।
सेकेन्डमा
जस्तो कुलिङ पिरियड होइन, कुलिङ अफ पिरियडलाई त्यो पिरियड यो खड्गप्रसाद ओलीको गिरीको भनौँ न, खड्गप्रसाद गिरीको निजी निर्देशनमा भएको थियो भन्ने कुराको त प्रश्न भयो।
कुलिङ अफ पिरियड
हामीले त्यतिखेरै भन्यौँ नि, यो स्थायी सरकारले अस्थायी सरकारलाई दबाब दियो, दबाब थेग्न नसके पछाडि टाइमरी खतिवडालाई उसले इसारा गर्यो, ग्रिन सिग्नल दियो, ग्रिन सिग्नल दिए पछाडि अनि त्यसपछि गएर कर्मचारीले त्यसलाई त्यसमाथि छेडखानी गर्यो र तत्कालै पास गरेर लगिहाल्ने र यो कुलिङ पिरियडलाई नराख्ने भनेर जनता झुक्याउने गरी हाम्रो शारदा घिमिरेले फरवर्ड गरिहाल्यो।
सिग्नल दियो।
कति फास्ट भएको थियो यो असार 15 गतिको काम होइन।
देवराज घिमिरेले भनौँ न, सभामुखले।
शारदा घिमिरे महाकाली हाम्रो जोडिएरै बसिया छ नि, किन छोड्ने त्यहाँ होइन, अहिले पनि त लिपुलेखसँगै छ नि।
आहा आहा आहा
भनेपछि त्यसरी गरिसके पछाडि त्यो अगाडि बढ्यो। त्यहाँ त्यति फास्ट गर्दै लिएर गएको, जब यो छेडखानीको कुरो जनताको माझमा आयो, अब यिनीहरूको त्यही दिनदेखि ब्रेक भएर अहिले आजको डेटमा त कुलिङ पिरियड त छोड्न पर्ने बाध्यता भयो, राख्ने पनि बाध्यता भयो
आहा।
होइन। आँट आएन नि जनताको अगाडि त, जनताको अगाडि त आएन नि आँट। भने पछाडि उनीहरूले गम्भीर त्रुटि भन्ने शब्द एकचोटि प्रयोग गरे। के का निम्ति गम्भीर त्रुटि भने यिनीहरूले? निजामती कर्मी गम्भीर त्रुटि भने त पहिला कुलिङ पिरियड चाहिन्छ भनेर यो प्रश्न उठाउनु नै गम्भीर त्रुटि रहेछ भनेको रहेछ टाइमरी खतिवडाले होइन।
भनिसके पछाडि
जस
यसको स्पष्ट कुरा भनेको के हो भने हामीले गरेका भ्रष्टाचारका कर्महरू, हामीले गरेका कुकर्महरू, हाम्रा काण्डहरू सबै बाहिर सोसल मिडियामा उदाङ्ग भयो।
हो सबै कामहरू कर्महरू नीतिगत भ्रष्टाचारहरू यी सबै काण्डहरू सबै खुल्यो एकदम सोसल मिडियाले गर्दाखेरि यो
हामी लाज चाहिँ ढाकेर हिँड्नुपर्ने अवस्था भयो।
ओपन सेक्रेट भयो यो सबै कुराहरू र यिनलाई लाज भयो।
अह
त्यस पछाडि गएर तपाईँले देखिहाल्नुहुन्छ नि, यहाँ मैले अघि बोलेका कुराहरूमा पूर्ण रूपलाई सत्यता छ भन्ने कुरो हिजो बेलुका हिजो प्रमाणित भयो। किनभने अम्बिका नेउपानेलाई हो राज्य व्यवस्था समितिको सभापति बनाइयो, अनि अस्ति राख्नै हुँदैन भनेर टाइमरी खतिवडामाथि त्यसरी आक्रोश अभिव्यक्ति गरेर रुला र करौला जस्तो गरे मान्छेलाई आज सार्वजनिक सुनवाईमा लिएर गएर राखियो, जहाँ मनज्ञ कमाइ हुन्छ।
सार्वजनिक सुनवाई पनि
मनज्ञ कमाइ हुन्छ नि, सार्वजनिक सुनवाई त हो नि। अब अख्तियारका प्रमुखहरूको नियुक्तिको सुनवाई त्यही हुन्छ, हो अदालतका न्यायाधीशहरूको सार्वजनिक सुनवाई त्यही हुन्छ, अनि राजदूतहरूको सार्वजनिक सुनवाई, कूटनैतिक नियोगका पनि त्यही हुन्छ।
त्यो छोडेर राजदूतहरूको सुनवाई पनि त्यही हुन्छ।
भने पछाडि यहाँ जसका कुराहरू लुकाउनु पर्ने छ, लुकाउनलाई खम्बिर त हाम्रो टाइमरी निस्क्यो, त्यहाँ टाइमरीलाई लगियो भने पछाडि अब अम्बिकाले आँट गर्न सक्दैन नि, करोडा टुङ्गिन्छन्, 5 करोड 10 करोड अरबको अरबमा हो भने बार्गेनिङ गर्न सक्ने क्षमता कोसँग छ भन्दा अब टाइमरीसँग छ, टाइमरलाई त्यहाँ राखियो।
भनिसकेपछि अब
आज कुलिङ पिरियडमा जति उसले बढी ठुलो बार्गेनिङ गर्यो सो अनुसार छ।
एकेलाई अख्तियार प्रमुख बनाउनु पर्ने बेला नजिकै नजिकै छ। आहा
अब बार्गेनिङ गर्दाखेरि त रेट बढाउनु पर्यो नि त, रेट बढाउनु पर्दाखेरि रेटमा आँट गर्नुपर्छ।
आहा।
म तपाईँलाई
हामी बहसमा थियौँ, सोसल मिडिया सरकारले किन ब्यान्ड गर्यो भने एउटा त तपाईँले भन्नुभयो भ्रष्टाचारका काण्डहरू र आफ्ना चाहिँ कुकर्महरू र विशेष गरी सरकारले गरेका गतिविधिहरू बाहिर छर्लङ्ग हुने भए पछाडि ब्यान्ड गर्यो होइन, एउटा कुरा भयो।
हो अब म सर्लक्क आइपुगेँ, अब म एकदम एकदम म तपाईँलाई ठ्याक्कै भन्दैछु नि हो।
अर्को फ्याक्टर,
अब मैले फ्याक्टर होइन, म तपाईँको ट्याक्क लाइनमै गइरहेको छु।
कृपया कृपया।
अनि अब यो सबैबाट पैसा खान सक्ने भइसकेपछि टाइमरी खतिवडालाई जहाँ राखियो त्यहाँ लिएर आइयो बार्गेनिङ गर्नलाई। अब म तपाईँको ठ्याक्क ठाउँमा आउँछु। म के रह्यो भने हिजो हेप्नी बास्कोटाले गिरिबन्धु ओलीको ठाडो आदेशमा विजय मिश्रसँगको मागेको पैसा हो, त्यो तपाईँ हामीलाई जगजाए रहेछ। त्यहाँभन्दा अगाडि त्यही नै सञ्चार मन्त्री हेप्नी बास्कोटै हुँदाखेरि दिगम्बर झालाई पहिला फालियो र सोही दिगम्बर झालाई पुनर्नियुक्ति गरियो र 1100 करोड 1100 करोड अर्थात् 11 अरब रुपियाँको घोटाला मैले एक ट्रक पैसा भन्ने गरेको छु। एलपी गाडीमा 1000को नोट, सिमेन्टको 12 चक्के गाडी हो नि, फेरि जनता झुकेलान्, सानो ट्रक होइन नि। 12 चक्के ट्रकमा होइन, 12 चक्के गाडीको फुल
त्यो 6 चक्के 8 ट्रक चक्के होइन, 12 चक्के लरी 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 जत्रै जत्रै।
लहरी नै भनौँ, 12 चक्के भनेपछि सकिहाल्यो नि। त्यो गाडीमा 21 टन क्षमता छ अहिले पनि त्यसले बोक्ने। त्यो गाडीमा एक गाडी पैसा हो 4G lunch गर्दा। अब म आएँ होइन, आज सोसियल मिडिया बन्द गर्दैछ खड्गप्रसाद गिरीले, भ्याएर सुन्छ भने ध्यानपूर्वक सुने हुन्छ उसले। हिजो 4G lunch गर्दा 1100 करोड आफूले खाएर लन्च किन गरे? दिवसी भन्नुहोस् मलाई, 4G किन चाहिएको थियो मलाई?
यसको सुपर फास्ट नेट चलाउन, सोसल मिडिया चलाउन,
नेट नभइकन सेलुलर मोबाइल चलाएर श्रीमतीसम्म आउँदैछु घर भनेर भन्नलाई मलाई त मोबाइलको 2Gले काम गरेको थियो त।
आहा,
4G lunch गरे किन
भिडियो कल गर्न, फेसबुक चलाउन, भिडियो हेर्न, युट्युब चलाउन,
हो? यी सामाजिक सञ्जालका सबै कुराहरूलाई सञ्चालन गरेर जनताले यो फ्यासिलिटीहरू उपभोग गर्नलाई हो, यो राज्यले भन्दा उपभोग गर्नलाई हो।
निश्चय पनि।
जनताले पाएको, विश्वभरि जनताले उपभोग गरेको हामीले पनि गर्न पायौँ, हामीलाई केही आपत्ति भएन। हामी 2500मा आउँछ अहिले त्यो फोन, टुकटुके फोन, 2G चलाउनलाई त किन टेलिफोन मात्रै लिने हो भनेदेखि रिसिभ गर्न र कल गर्नलाई त हामीलाई 4 दिनसम्म ब्याट्री पनि डाउन हुँदैन, हामीलाई त्यसले पुग्थ्यो भने हामी सिम पनि 4G र मोबाइल पनि एन्ड्रोइड एप्पल बोक्न थाल्यौँ हो। एन्ड्रोइड मोबाइल किन्दै गर्दा दसौँ हजार रुपियाँ पैसा एउटा 20-25 हजारको एन्ड्रोइड मोबाइल बोक्ने मान्छेले कर तिर्छ, कर तिर्छ।
सामान्य मोबाइललाई पर्छ त्यो।
जबकि 2500मा सेलुलर मोबाइलै आउँछ 1200 कर तिरिकन। करको दर म भनिदिन्छु फेरि तपाईँलाई, यो 40% भन्सार प्लस 13% भ्याट हो, 140को 13% हो नि, त्यो सम्झाउनुहोस् फेरि 58% पर्न आउँछ हो। तपाईँले पसलेले खाएको नाफा कटाएर बाँकीको 58% राज्यलाई कर। यसरी कर उठाएर एन्ड्रोइडको एमआईले कति लिने, भिभोले कति लिने, एयरटेलले कति लिने, उत्पादकले स्यामसङले कति लिने हो, यी सबैले लिने पैसाको उसले लिने कस्ट अफ प्रडक्सन गरेर नाफा खाएर कर तिरेर लिएर जानेको भन्दा बढी पैसा यिनीहरूले भन्सारबाट ल्याएछ।
होइन, यावत कुरा, यी यावत कुराहरू त छँदैछन्।
क्रस बोर्डर माल हो हाम्रो, हाम्रो नेपालमा मोबाइलको फ्याक्ट्री छैन। क्रस बोर्डर भए पछाडि भन्सार छ, अन्तशुल्क छ, के भन्सार छ प्लस भ्याट छ, यो दुईटा जोडेर लिएर राज्यले कर लिँदै लिएर गयो। लन्च गर्दा 1100 करोडको घुस छ। अहिले हरेक दिन झन्डै 3 देखि 4 करोड रुपियाँ पैसा, 3 देखि 4 करोड रुपियाँ पैसा चाहिँ यो मोबाइलबाट भन्सार छली हुन्छ, छली हुन्छ। राज्यको भागमा कति पर्छ? सुनभन्दा बढी पर्छ नि यो फेरि, किनभने सुन धेरैले किन्दैन, मोबाइल सबैले किन्छ नि, हेर्नुहोस् है। अनि त्यसपछि गएर यो पैसा त्यत्रो भन्सार उठाएर लिएर गएर हो, अब यो जम्मै लिएर गएर सुन्नुहोस् सुन्नुहोस्, यो जम्मै लिएर गइसकेर जनतालाई यत्रो खर्च गराएर बन्द गरे किन?
हामी थियौँ सोसल मिडिया किन ब्यान गर्यो सरकार, एउटा रिजन त तपाईँले भन्नुभयो, अब सेकेन्ड रिजन के हो?
मेरो प्रश्न यो, हजुरको क्वेसनमा बन्द गर्यो किन? बन्द गर्यो सरकार यो आफ्नो धोती फुस्किएको थाहा पाएर धोती थान्ने सोसियल मिडिया हो भन्ने कुरो उसलाई को दिमागमा फस्यो।
भनेको यो धोती फुत्काउने जनताले धोती हाम्रो फुत्काइदिए, यो सबै सोसल मिडिया।
सोसियल मिडियाले धोती तान्यो, धोती तान्ने हात अङ्कुश त्यही हो, यो अङ्कुश फुस्काउनु पर्छ भनेर ब्यान्ड गर्यो।
सरकार डराएको त सोसल मिडिया छ, तर उनीहरूको कुरा के छ भने दर्ता गर्न आएन मेटा, दर्ता गर्न आएन स्काइप, दर्ता गर्न आएन वाट्सएप,
जनतासँग किन आउँछ, किन दर्ता गरेन? मेटाको दर्ता कहिले छैन, स्काइपको दर्ता कहिले छैन, जसले यो गत वर्ष मात्रै 95 करोड रुपियाँ पैसा कर तिरेका छन्, जुन बन्द गरिएका सोसियल मिडियाहरू दर्ता नगरिकन कसरी 95 करोड कर तिर्यो?
दर्ता गर्न आएन ट्विटर,
यिनीहरूले भनेको मान्न आएन, दर्ता गर्न आएन होइन।
जस्तो कि
जस्तो टिकटकले पहिला बन्द गराउँदाखेरि टिकटकले यहाँ आए पछाडि हाम्रो सम्पर्क अधिकृत राख्नुहोस् भने पछाडि टिकटकबाट 31 लाखभन्दा बढी भिडियो यिनीहरूले हटाए,
भनेको सरकारको एगेन्स्टमा बोलेका भिडियोहरू सबै हटाए।
बोलेका शब्दहरू फाल्नलाई हटाए। त्यो हटाइदिन मान्ने मान्छे यिनलाई चाहियो, यहाँ एजेन्ट चाहियो।
भनेको एल्गोरिदम मिलाइदिने, त्यो भित्रको एल्गोरिदम मिलाइदिने, आफ्नो पक्षमा बोलेको मात्रै राखिदिने।
हो हो, राख्दैन। आज मैले कडा प्रश्न र वास्तविक प्रश्न उठाउँदै गएँ भने र त्यो जनतालाई चित्त बुझ्दो आन्सर आयो भने त्यसलाई त्यही ठाउँमा ठाउँको ठाउँ ब्रेक गर्नलाई त्यो मान्छे यिनीहरूलाई चाहिएको। सूचीकृत भनेकै त्यही हो, सूचीकारको नियुक्ति गर्न पाऊँ भने हो। ट्याक्स त अलरेडी तिरेछ त,
भनेको मेटा, फेसबुक पनि, युट्युब पनि, त्यो ट्विटर पनि, त्यसको एल्गोरिदम चाहिँ सरकारको इन्फ्लुएन्समा चलोस्, सरकारलाई मन नपरेको भिडियो डिलिट होस्।
एकदम एकदम चलोस् हो, डिलिट होस्, सरकारले चित्त नबुझेको मान्छेको त्यसको च्यानल डुबोस्, त उसैले बन्द गर्न पाओस्।
तपाईँले अहिले विरोधमा बोलिरहनु भएको छ,
बोले पछाडि मेरो बोली बोली मेरो साउन्ड आउने बित्तिकै अफ हुने व्यवस्था मिलाओस्,
बोधराज नेउपाने बोलेको साउन्ड सुन्ने बित्तिकै अफ, अटोमेटिक।
त्यसलाई अफ हुने बनाउनु पर्यो हो। यस्तो चिज उसलाई चाहिएको। ए टेरामक्स राख्ने, टेरामक्समा एउटै वाइफ ल्यापटप करोडमा किन्ने, घुस खाँदा दिन त्यो चाहिने, घुस खाँदा दिन त्यो चाहिने, 3 अरब खाँदा दिन चाहिँ यिनीहरूलाई त्यो राख्न पर्ने। आज हिजो लन्च हुँदा दिन खुलेआम छोडिदिने है, लाइसेन्स लिन कोही आए पछाडि दिइहाल्ने।
खै यो बुझियो होइन, यो कुरा बुझाउनु भयो तपाईँले।
हेर्नुहोस् है,
जब चाइनाको भिक्ट्री परेडमा किम जोङ उन पछाडि फोटो खिचेर आइसके पछाडि केपी ओलीले, र अझ मान्छेहरूले के भन्छन् भने अलिकता मजाकिलो ठट्टाली पारा के भन्छन् भने ओलीले सी जिनपिङले पस्केको त्यो छेपारोको सुप र माउसिलाको अचार खाएर आइसके पछाडि यो कुकर्म गरे भनेर मान्छेहरू भन्छन्। यो चाइनाको इन्फ्लुएन्स इसारामा भएको यो त भनेर भन्छन्।
यसलाई चाहिँ एकदम तपाईँको दलगत स्वार्थका निम्ति जहाँ पनि गएर मिल्ने मान्छे हो।
कति साँचो कुरा हो।
एक अहिलेका तीनवटा शेरचन्द ओली भन्ने अहिलेको मन्त्री प्रधानमन्त्रीको नाम त शेरचन्द ओली भन्छु मैले। यो शेरचन्द ओली मध्येको यो खड्गप्रसाद गिरी चाहिँ यो त्यस्तो पात्र हो जो तानाशाह बन्न सक्ने क्षमता राख्ने मान्छे हो एकदम।
तानाशाह
यसलाई अब्सोल्युट पावर दिने हो भने यो व्यक्तिले ग्यारेन्टी लेखेर राख्नुहोस्, हिटलरलाई मात गर्छ।
भनेको पुरै पावर तिमीले जसरी चलाउने चलाऊ भनेर छोडिदिने हो भने
अब्सोल्युट पावर जनताले दियो भने यो मान्छे हिटलरलाई मात गर्ने क्षमता राख्छ,
नाजी कमान्डरलाई पनि
मात गर्ने क्षमता राख्छ यो मान्छेले।
त्यति बढी त नहोला बुद्धराज।
होइन, म कस्तो कुरो गर्नुहुन्छ तपाईँले, त्यो कहाँनिर हेर्नुहुन्छ तपाईँले? चाहे भीमरावले हेर्नुहोस्, चाहे आजको विद्या नष्टै हेर्नुहोस्, चाहे तपाईँको सदन विघटन गरेको ठाउँ हेर्नुहोस्, अदालतले भन्दा भन्दै गरे होइन।
निश्चय पनि, निश्चय पनि।
सदन सही गर्ने मान्छे चाहिँ फुटेर अर्कातिर लगाइरहेछन्, तिनकै सही बोकेर 253 153 बोकेर गएको होइन।
हबला त अहिले पनि अदालतको दिइरहेका छन् नि, अदालतको आदेश मानेका हौँ हामीले सामाजिक सञ्जाल बन्द गरेको।
अनि अदालत 5 वर्ष अगाडि के हेरे त? म अहिले भन्दैछु, हेप्ने बास्कोटाका पालामा लिएर आइएको विधेयक सोसियल मिडियाको रजिस्टर गरेर जानुपर्छ। त्यतिखेर हेप्ने बास्कोटाले खुलेआम भनेको छ नि, यो देशबाट यत्रो पैसा लिएर गएको छ, उसले यो देशमा चाहिँ कर तिर्नु पर्दैन कमाएपछि, अनि उसलाई हामीले निगमन गर्ने गरी दर्ता भएर आउनुपर्छ पर्दैन, रजिस्टर नभइकन हाम्रो पैसा लिएर जाने कहिले बोले? हेप्ने बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि बोले, आजभन्दा 5 वर्षभन्दा पहिलेको कुरो हो यो हो। त्यति बेला अहिलेसम्म कानुन के बनायो त? एक, आज 5 वर्षमा कति जनताका छोराहरू विदेश गए र कति जनताका छोराहरूको अहिले हिजो फिजिकल्ली टाढा थिए, आज मनबाट पनि टाढा पुऱ्याए कि पुऱ्याएनन्?
आहा
कम्तीमा बाउ छोराले श्रीमान श्रीमतीले राति सुत्ने बेला निद्रा लागेन भने अफिसबाट फर्केर आएको लोग्नेसँग कम्तीमा आधी घन्टा मेसेन्जरमा त गफ गर्न पाउँथे नि त। श्रीमान श्रीमतीलाई एउटै अँगालोमा बाँधिएर एउटै खाटमा सुत्नु त दिएन दिएन खड्गेले।
आहा आहा
यो सिरकभित्र बसेर श्रीमानसँग जिस्किएर गफ गर्न पनि दिएन होइन? अब दियो त,
फोनमै मुही खाने वातावरण पनि बनाएन।
फैमै मै खाने ठाउँ थियो, फ्लाइङ अरू होइन, चुप्प मै खान नसके नि फ्लाइङ किस्ता खान सक्थ्यो नि, पाथ्यो नि, ठाउँ थियो नि,
यो सत्य हो, तपाईँले अलिकति रोचक तौरबाट भन्नुभयो, तर यो धरातली यथार्थ हो, देशको आजको यथार्थ हो निश्चय पनि।
हो कि भन्नु न। अनि यो खाने, अनि यसको विकल्प नराखिकन डेट 7 दिनभित्र गर,
आहा
ए 30 वर्षभित्र 3टा छोरा पा, 7 दिनभित्र सोसियल मिडिया सब बन्द गर।
आहा
ओ खड्गप्रसाद गिरी, यो टिभी हेर्दैछौ भनेदेखि बन्द गर्न सक्छौ भने यो बन्द गर, यो बोतल लिएर आएको छु मैले, यो बन्द गर।
यो के बोतल लिएर आउनुभयो तपाईँले? के हो यो बोतल भन्नुहोस् त?
ए खड्गे गिरी, ओ न्यून भिजिबिलिटी, गृहमन्त्री भन्ने फटा, गृह मन्त्रालयको कुर्सीमा बस्ने हैसियत राख्छस् भने र बस्नलाई 1 मिनट मात्रै बस्नु छ भने यसलाई रोकेर बन्द गरेर देखा।
आहा के हो यो? कृपया यो चिनाउनुहोस् न, यो हो के?
सोसल मिडिया हो। अब यो बोतल हेर्नुहोस् है, यो बोतल होइन, यो मदिरा हो।
मिनरल वाटर हो कि?
नेपाल सरकारले बकाइदा इजाजत प्राप्त मदिरा हो यो। यहाँ अन्तशुल्कको लोगो पनि लागेको छ, यो लागेको छ।
के मदिरा हो यो?
यो मदिरा सुन्नुहोस् है, अब यसका विभिन्न नामहरू राखेका छ, एप्पल, ड्यू, चिनो, के के भन्छ।
किन यो
यो जम्मा बजारमा 40 रुपियाँ बोतलमा पाउँदो रहेछ, 40 रुपियाँ।
बोकेर आउनु भएको छ किन यो?
यहाँ सुन्नुहोस्, यो 40 रुपियाँ बोतलको 2 बोतल बियर, जसले यो दुईटै बोतल जसले खाए नि, आज बिहान मात्रै उसले दोस्रो पिण्ड चाखिसक्यो।
हजुर, भनेको त्यति खतरनाक छ यो।
भन्दैछु म, यो अस्ति 2082 साल भदौ 19 गते जसले खाएको थियो साँझ, त्यसले आज दोस्रो पिण्ड मजाले चाखेर भर्खर पेट भरेर बाहिर निस्क्यो। यसरी एकदम उसैले खाएको बोतल बोकेर आएको मैले
भनेको ऊ स्वर्गीय भइसक्यो। पिण्ड खानलाई त स्वर्गीय हुनु पर्यो।
यो उसैले खाएको बोतल बोकेर हिँडेको। हिजो बिहान 7:35 अस्तु विसर्जन गरिएको थियो।
भनेको यो 20 बराबर छ यो रक्सी।
20। अब म तपाईँलाई भन्छु कसरी 20 भनेर। यो 40 रुपियाँमा बजारमा पाउने, 40 रुपियाँमा अन्तशुल्कको लोगो लागेको छ। यो रेट सुन्ने बित्तिकै यो फोटा मैले यो खड्गप्रसाद गिरीलाई र यो न्यून भिजिबिलिटीलाई देखाएर भन्छु भनेर आएको म। अब यसको रेट र उत्पादन सिस्टम हेर्नुहोस्।
कृपया।
40 रुपियाँ पैसा भयो पछाडि कम्तीमा 10 रुपियाँ नाफा हुँदैन भने चाउचाउ एउटा त 5 रुपियाँ पोकोमा नाफा खाएर पसलेले बेच्छ। यो रक्सी चुरोट बेच्दाखेरिको 10 रुपियाँ नाफा नभइकन यसमा लगानी गर्छ रिटेलरले। रिटेलरको 10 रुपियाँ घटाउनुहोस्, होलसेलरको 5 रुपियाँ घटाउनुहोस्, रिटेलरको 10 रुपियाँ घटाउनुहोस्, होलसेलरको 5 रुपियाँ घटाउनुहोस्।
होलसेलरको 5 रुपियाँ।
त्यो घटाएपछि उसको नाफा घटाउनुहोस्, अब त्यसको 65% कर कटाउनुहोस्, 7 रुपियाँ पर्दैन यसको। 7 रुपियाँमा मदिरा कस्तो बन्छ, मान्छे मर्ने नबने। चियापत्तीको रस पनि 7 रुपियाँ बनाएर बेच्न सकिन्न।
तर सरकारलाई त यस्ता रक्सी जति उत्पादन गर्ने के फरक पर्छ? राजस्व उठेकै छ।
अनि सुन्नुहोस्, अनि यो त खड्गे गिरीले हिजो त्यही पहुँच खाएर किडनी फेल भए होइन?
सोसल मिडिया पो बन्द गर्नु परेको छ सरकारलाई। ए यही खार हो यो।
हरिकृष्ण के म के कस्तो मैले आरोप लाउनु पर्छ?
आरोप त्यति आरोप नलगाउस् क्या।
चुरो कुरोमा गएर हरिप्रसाद कि के भन्ने एकजना अहिले बुढापाकाले दिन्छन् नि अन्तर्वार्ता, उनका समकक्षी सहयात्री
अनि प्रधानमन्त्रीजीलाई अलिकति
कस्तो तपाईँले भने हिजो खाएकै हो।
मान्छेको नेचर खराब होला, शासन पद्धति ठिक होला नहोला।
सुन्नुहोस् कस्तो कुरो गरे उनले, यो पहुँच भन्ने हिजो पाउँथ्यो, कुचुक्क टकेर सुइँ पिउने, त्यो त मैले देखेको हो नि त, बजारमा बिक्री हुन्थ्यो, अहिले छैन नि त।
ओलीजीले खाएको देखा होइन नि तपाईँले।
पहुँच कति के पैसा त्यो, कति पैसा कस्तो कुरो गरे उनका समकक्षीले।
यही खाएर किडनी बिग्रियो भनेर तपाईँले कसरी ठोकुवा लाउन सक्नुहुन्छ?
चुरो कुरो टेलिभिजनमा छ नि त, हरिप्रसाद कि के भन्ने बुढा मान्छे अहिले आजभोलि तपाईँको क्लिप्सहरू आइरहेको छ त, महाकाली सन्धिमा के गरे, भात खाँदाखेरि के गरे, यिनको कहाँ कहाँ के के थियो, यी सबै भन्या हो नि होइन? अनि त्यो भन्दै लिएर जाँदा उनी छन् त्यो त्यतिकै बोलेको छैन नि।
तपाईँले भने होइन, उनले भने हो त्यसो।
उनले भने पहुँच हो खाएकै हो नि, कस्तो हो, हिजोको दिन बजारमा त्यही पहुँच बिक्थ्यो होइन? त्यो पहुँच खाएर उनको त किडनी बिग्रियो, राज्यले 18 करोड लगानी गर्यो। हिजोको किडनी फेल हुने मान्छे कसले गर्छ? आगोले, आगोले। न्यून भिजिबिलिटीले राति आज मौसमले साथ दियो, बाहिर बर्सात भइरहेछ, काममा जानु छैन, अनि बेलुका राति विदेशबाट ल्याइदिए साथीभाइको बुढी सितन बनाइदे भनेर झ्याप्प खाएर भोलिपल्ट बिहान घाम लाग्दाखेरि पनि भिजिबिलिटी कम भएर त्यहाँ
हेलिकप्टर उडाइ
हेलिकप्टर लिएर जानलाई देख्ने बाटो देखिएन भनेर मान्छे जस्ता माथिबाट बगे होइन होइन?
मान्छे बगेर मरे।
भिजिबिलिटी कम भएको त यसैले ह्याङ भएर होइन, ह्याङ भएको हुनाले भिजिबिलिटी कम भएको, घाम नलागेर कुहिरो लाएर भिजिबिलिटी कम भएको होइन नि, बर्सातको कारणले भिजिबिलिटी कम भएको होइन नि, ह्याङ भएर आँखा तिर्मिराको कारणले भिजिबिलिटी कम भयो हो नि के त नि।
तेरिमेरी झ्याइ भएरै हो।
त्योभन्दा त्यहाँभन्दा अर्को ए बाबा खोला सुन्नु सुन्नु, म तपाईँलाई अझै आउँछु, म अलिकति आउँछु, कस्तो पुरानो म आउँछु, म आउँछु, म आउँछु त्यहाँ, सुन्नु, म आउँछु।
खैर खैर यो भयो अर्को पाटो होइन। अब यो कथा पुरानो भइसक्यो। तर अब पृथ्वी सुब्बा गुरुङले भन्नुभयो पैसा लिएर जाने दर्ता नगर्ने, उहाँले त्यो भन्नुभयो पिएस गुरुङ।
भिजिबिलिटी खोला पारी बसेर मोबाइलबाट फोटो खिच्दा छता भएको मान्छे छोरो छोरी केटाकेटी हो, गोरो कालो दुइटै चिनिने देखिने, त्यस्तो वातावरणलाई भिजिबिलिटी पुगेन भने पछाडि यतिभन्दा कमको आरोप लगाएर पुग्ला र भने पुग्ला?
सबै देखिने।
क्यामेराले त व्यक्तिको मोबाइलले खिच्या हो नि त्यो एन्ड्रोइडले, त्यो कति एकदम हाई क्वालिटी मोबाइलले के क्यामेराले खिच्या होइन नि त्यो दृश्य, त्यो त जनताको हातमा जुन मोबाइल थियो त्यसैले खिच्या हो नि त, होइन?
त्यसैले खिच्यो।
हो, त्यो मोबाइलको क्यामेराले 16 मेगापिक्सलको क्यामेराले अनुहार चिनिने गरी गोरो कि कालो छुटिने गरी खिच्न भ्याइने खोला पारीबाट भिजिबिलिटी कति कम भने त्यो गर्ने मान्छेले बन्द गर्ने हो भने सोसियल मिडिया किन बन्द गर्छस्? यो बन्द गर्न, यसलाई गुणस्तरीय उत्पादन गर्ने क्षमता अभिवृद्धि गर्न। व्यापारीलाई व्यापार नगर भन्दिनँ म व्यापारीलाई दोष लाउँदिनँ। उसले त कम्पिटिसन गर्दै गयो बजार, कमाउनु परेको छ गरो। यसको निकाय को, यसको गुणस्तर हेर्ने, अनि यसमा गृहमन्त्रीलाई आकर्षित नभए को हुन्छ? प्रधानमन्त्रीलाई मुख नचढे कसलाई छोड्ने? मेरो यो अनुगमनको लागि भत्ता तलब पजेरो ल्यान्ड क्रुजर पाडो 70 जना हो सुरक्षाकर्मी, बिरामी उपचार खर्च, देश विदेश गएको भ्रमण भत्ता जम्मै दिएर राखेका खेतालो हो। त्यसले त्यति यो काम गर्नुपर्छ पर्दैन।
खैर अब गर्दैन यो सरकारले, तर खैर एउटा पाटो अब सोसल मिडिया बन्द गरिसकेपछि तपाईँले केमा अन्तर्वार्ता दिनु?
अर्को अर्को अब सुन्नुहोस्, अर्को सुन्नुहोस्, अब अर्को अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म कतिन्जेल गर्ला एक जनता छोराहरूसँग सुन्नुहोस्।
विश्वास छैन यो सधैँलाई गरिरहन सक्छ भन्ने।
एउटा कुरो के छ भने नि, भोलि बिहान यसको जम्मै राजस्व सिद्धिन्छ। हिन्दुस्तानी सिम लिएर आएर सिममा उतैबाट डाटा हालेर भने पनि मान्छेले चलाएर बस्छ। अब साधन छ नि, 100 रुपियाँ सिम दिन्छ एयरटेलले। एयरटेललाई हामीले एकैचोटि 10,000वटा सिम किन्छौँ भनेर यहाँबाट हामीले छ नि टिकटकबाट सिम, भारतको सिम लिने भनौँ भने नि भोलि बिहानदेखि सप्लायर्सहरू हाम्रो घर घर ल्याइदिन्छन्। भारतलाई तेरो जुन वेब रोकेको छ नि नेपालको, तेरो सिमबाट हामी चलाउँछौँ भनिदियो भने नि हामीलाई 6 महिना सिम किने पुग्छ। 6 महिना बिना रिचार्ज चलाऊ भाइ चलाऊ, कम्पिटिसनमा आउँछ, एयरटेल पनि आउँछ, अनि अर्को के छ हाम्रो त्यहाँ भिभो आउँछ होइन, छन् नि हाम्रो इन्डियाका कतिवटा छन् प्रोभाइडरहरू होइन। यहाँ के अरे त्यो हाम्रो
एनटिसी एनसेल
होइन हाम्रो यहाँ स्वास्थ्यमा छ नि हाम्रो नर्सिङ पढाउनलाई कोटा बन्द गरेर त्यो कलेज बन्द गर भनेर बन्द गराइदिए पछाडि 15वटा विद्यालय खोलिदियो भारतले बोर्डरमा।
भारतले।
फुत्त नेपालबाट भात खायो के बिहान जुरुक्क उठेर साइकला नर्सिङ कलेज पुग्न सक्ने बनाइदियो। अनि त्यो यसका टावर के छन् र हेर्नुहोस् है, यसले रोक्न सक्दैन र छेक्न सक्दैन, आउँछ हो
सुन्नु न, अब यो त भयो तपाईँको, यो त भयो। सुन्नु न, यो त देशभित्रको हामीले इन्टरनल कुरा सम्भव हुने कुरा गर्नु पर्यो। जस्तो अमेरिकी कम्पनीहरू बन्द भए होइन, भट्टापट्टि यो ब्यान गरेका त सबै अमेरिकी कम्पनीहरू हुन् होइन, सोसल मिडिया साइटहरू।
अहिले हो
यो अमेरिकी कम्पनी नै बन्द गर्नुको कारण चाहिँ के हो भन्ने एउटा प्रश्न छ क्या।
ठिक छ। एउटा कुरो सुन्नुहोस् है, यसले एक होइन, भारतले जब वास्ता गरेन र विदेशी भ्रमणमा गएर अहिले काहीँ कतैबाट लिएर आएर चलाउन सक्ने कन्डिसन भएन, अनि उही डुब्न लागेको व्यक्तिले परालको त्यान्द्रो नै समाउँछ भने पछाडि बिआरआईमा अल्झिन पाएदेखि म टिक्नलाई कुनै एउटा ठाउँ हुन्थ्यो कि भनेर खोज्या मात्रै हो खड्ग प्रसाद गिरी,
कतै यो चाहिँ अब चाइनाको नास्ता पानीले काम गरे हो कि? त्यहाँभन्दा अर्को कुरा होइन।
अरू काहीँ केही पनि होइन। ल्याउन सकिने त ठाउँ नै छैन होइन। मैले तपाईँलाई भने नि त्यो
तर यसले त सुन्नुहोस् है, एउटा कुरा के हो भने यो हामी कसैबाट इन्फ्लुएन्स भएर बोल्या पनि होइन, के होइन, हामीले लिनु खानु केही छैन। कलर फाटेको कलरको सर्ट लगाएको छौँ हामी, हुने खाने मान्छे पनि हामी होइनौँ होइन। यथार्थ कुरा गर्नुपर्छ। अमेरिकालाई चिडाउने राष्ट्रहरूको राजनीतिक भविष्य उज्जवल छैन।
छैन छैन।
संसारभरिको इतिहास हेऱ्यो भने है, यथार्थ धरातलमा यहाँ यो हट सिटमा बसिसके पछाडि तपाईँ हामी राष्ट्रको हितमा बोल्न सक्नुपर्छ, जनताको हितमा बोल्न सक्नुपर्छ।
एउटा कुरो हो, एकदम एकदम एकदम
चाहे त्यो हिजोको सिरिया होस्, चाहे त्यो चाहिँ सुडान होस्, चाहे त्यो चाहिँ अफगानिस्तान होस्, इरान, इराक, कुनै देशको भविष्य भेनेजुएला किन नहोस् होइन।
आजको दिनको भेनेजुएला होइन,
अब नेपालले पनि अमेरिकालाई के हदसम्म चिडायो, यो निडल त चिडायो नि त, किनभने उसँग राष्ट्रपतिसित कस्तो सम्बन्ध छ भन्ने कुरामा आजको सम्बन्धले निर्धारण गर्दैन।
एक एक एकदम एकदम अहिले त मित लाउन थालेछन्।
ट्रेडमा कस्तो सम्बन्ध होइन, ट्रेडमा, व्यापारमा, उसको चाहिँ उत्पादनमा नेपालले कसरी हेर्छ भन्ने कुराले फरक पार्ने कुरा हो।
एकदम एकदम।
अब अमेरिकाले कसरी लिन्छ
अहिलेसम्म अमेरिकाको हामीलाई हेर्दाखेरिको दृष्टिकोणमा अमेरिकाको होइन, सुन सुन सुन, विश्वभरि नै अमेरिकाको अमेरिकन दबदबा बढी भएकै हो होइन।
हो? अमेरिका त नेपालको मित्र राष्ट्र हो, ठुलो एड छ यहाँ।
जसले लगानी गरेको छ त्यसले ठुलो पल्टिने कुरो भइहाल्छ। अब हामीले खेतालो भनेर नियुक्ति गरे प्रधानमन्त्री त कार्यकारी प्रमुख म तेरो अभिभावक चाहिँ म भन्छ होइन, जनताहरू पत्याउँछन्। म त अभिभावक भन्दिनँ, मैले त खेतालो पठाएको होइन होइन।
तर रोल चाहिँ शासकको गरिरहेको।
यो शासक भएर बसिएको छ, किनभने मैले त दुई अक्षर पढे पुग्छ, मलाई त दुई लाइन पढ्ने बित्तिकै पुगिएको छ। किनभने नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत जनता हुनेछ र राज्य के सार्वभौम सत्ता जनतामा निहित हुनेछ। यी दुईटा शब्द पहिलो पेजमा लेखेको छैन संविधानमा।
निश्चय पनि
राज्य शक्तिको स्रोत जनता र सार्वभौम सत्ता जनताको बिच आउनुपर्छ। म सरकारी कर्मचारी होइन, म पेन्सन खाने कर्मचारी होइन, म सार्वजनिक पद धारण गरेको व्यक्ति होइन। त्यो नहुने बित्तिकै म को? आम जनता।
आम नागरिक।
आम नागरिक हुने बित्तिकै त्यसको साउ होइन म संविधान त। पजेरो चढेर गाडी चढेर तल बढेको लेखा होला।
होइन, यो एकादेशको कथा हो। आजको दिनमा केपी ओली शासक हो, तपाईँ भनेको उसको दास हो।
अनि आज शासक
तपाईँ छोड्नुहोस् म, किनभने उसले फेसबुक सुन्नु, उसले फेसबुक चला भने तपाईँ चलाउन पाउनुहुन्छ, उसले वाट्सएप चला भने चलाउन पाउनुहुन्छ, उसले नचला भने आज तपाईँको ठप्प भयो।
अहिले त दास बनायो होइन। अहिले यो खेतालालाई मैले नचाहिँदो गर भनेर पठाएको बढी पाउने, त्यो हाल भने हाल्न पाउने, बोल्न पाउँदैन भने बोल्न बन्द गर्न पर्ने
अब हाम्रो सेवक हो, अब हाम्रो प्राइम मिनिस्टर हो भन्ने तपाईँले नसोच्नुहोस्।
होइन। यो त खेतालो हो, शासक हो।
अब हामीले बहस गरौँ कि मित्र राष्ट्र ठुलो एड दिएको 70 वर्षभन्दा पुरानो लामो सम्बन्ध चाहिँ दौत्य सम्बन्ध रहेको अमेरिकाले अब नेपाललाई कसरी हेर्न सक्छ? किनभने भिक्ट्री परेडमा 26वटा राष्ट्रका 16वटा राष्ट्रका राष्ट्र प्रमुख कार्यकारी प्रमुखहरू हुँदा त्यहाँ ओली पनि गएका छन्
अमेरिकाले
र त्यस पछाडि नेपाल फर्केर गरेको निर्णयले
आएको निर्णय एकदम, अमेरिकाले यो निर्णयले त परै जाओस्। तपाईँलाई थाहा छ, आजभन्दा 6 महिना अगाडि, 6 महिना, विगत 6 महिना पनि भइसकेको छैन, डोनाल्ड ट्रम्पले लाग्छ मलाई उस्तै उस्तै लाग्छ, हाम्रो कार्यकारी प्रमुख र अमेरिकाको कार्यकारी प्रमुख मित लगाइदिउँ जस्तै छन् होइन, व्यवहार उस्तै छ, व्यवहार उस्तै छ होइन, अहमता छ नि त होइन, होइन छ, होइन छ नि, अहमता त्यति नै छ, त्यो देखिन्छ।
ट्रम्प र ओली ऊ त अब वर्ल्ड सुपर पावर भयो।
तर त्यही दिन भनेको छ कि हामीले धर्म परिवर्तन गर्नका लागि हाम्रो देशको जनताले तिरेको कर नेपालमा लिएर गएर गलत ठाउँमा खर्च गर्यो, it's fraud हो।
निश्चय
नेपालीमा उसले भने यही हो अर्थ लाउँदा, एनजिओ मार्फत लिएर गएर जे कामलाई भनेर लिएर गइन्छ त्यो लिएर नगएर यिनीहरूको दल संरक्षणका निम्ति पैसा खर्च भएको छ, यो फटाइ हो भनेर भनेको छ, हेरिसकेका छ नि।
निश्चय पनि
यति रकम हामीले अहिलेसम्म दिइसक्यौँ, उपलब्धि छैन, प्रश्न बनिसकेका छ। अब आज यिनीहरूले दिएको फ्यासिलिटी होइन, यिनीहरूले लुटेको, लुट्दाखेरि कम्तीमा लुटिदिँदाखेरि झ्याल खोल्दै नि, झ्याल खोल्दा चिसो हावा आएर गर्मी कम भयो जस्तो यिनीहरूले लुट्या हो नि त हामीलाई त। एन्ड्रोइड मोबाइलहरू यिनीहरू आफू लुट्न निम्ति लिएर आएको हो नि त। सायद यस्तो हल्ला हुन्छ भन्ठानेको थियो भनेदेखि यिनीहरू नेपालमा टावर सुरु गर्दैन थिए, राख्दैन थिए यिनीहरू, राख्दैन थिए।
टेलिकमका टावर राख्दैन, इन्टरनेटका फाइबर दक्षिण
अहिले हुलाक सेवा विस्तार गर्थे यिनीहरूले,
गाउँ गाउँमा हुलाकका कार्यालयहरू खोल्थे, चिठी ल्याएर सिकाउँथे, तालिम दिन्थे।
गाउँ कार्यालय खोल्थे यिनले, चिठी लेख्न सिकाउँथे। 9 कक्षा 10 कक्षा 11 कक्षामा यिनीहरूले निवेदन दिने तरिका र चिठी लेखेर, हो, मृत्युका चिठी कसरी लेखेर पठाउने, घरायसी चिठी के लेख्ने, श्रीमतीलाई सम्बोधन के गर्ने, गर्लफ्रेन्डलाई संविधान कसरी गर्ने, अनि यिनीहरूले बिहेको टिप्पण कसरी लेखाउने, यिनीहरूको कोर्समा त्यो हुन्थ्यो।
अब बिहे गर्ने चिठी कसरी लेख्ने।
आजको दिन यो त यिनले घुस खाइदिएर आएको न हो,
तर मान्छेहरू के भन्छन् भने अब केपी ओलीले रेडियो सुनाउन चाहन्छ, रेडियो नेपाल,
त्यो त उसले सक्दैन होइन। किनभने हिजो एउटा रेडियो नेपालमा लिएर जाने, अब हिजो मैले कसले हेमन्त सेनाले बोकेर हिँडेको देखाएको थिएँ होइन, अन्तर्वार्ता दिनलाई, अब यो रेडियो बनाएर चलाउनु पर्ने भयो भनेर।
जनतालाई रेडियो नेपाल सुनाउन चाहन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई सुन्नुहोस् है, चारवटा कुरा भन्छु म, सुन्नुहोस् है।
किनभने अब देश त रेडियो युगमा प्रवेश गर्दैछ, फर्किँदैछ भनौँ न।
अब यसबाट भएको असर भन्छु म तपाईँलाई। एउटा मान्छे सबैभन्दा बढी बिग्रिन्छ, यसले सामाजिक इज्जत जोगाएको छ।
आहा आहा
हेर्नुहोस् है, यहाँ विथेती जति भयो भन्नुहुन्छ नि, त्योभन्दा बढी थितिमा नि आएको छ। किनभने दिनभर टिकटकमा बसेर कराउने मान्छेले टिकटकबाट लभ गर्ने मान्छेको सम्पर्क भयो होला, त्यो बेथिति भनौँला हामी। हेर्नुहोस् है, तर टिकटकमा लाइभ बसेर आफूले कमाउँदै गर्दा अर्कोसँग मोबाइल अगाडि पो जथाभावी बोलेर बस्या त शरीरलाई असर त गरेको छैन नि।
हो
अब मान्छे प्रोन भिडियो हेर्न थाल्छ।
होइन, शिशु स्याहारदेखि अरू कुरा छोडिदिनु न, शिशु स्याहारदेखि मास्टरसम्मको अध्ययन तपाईँले युट्युबमा गर्नु, दुनियाँ देश दुनियाँको अध्ययन गर्न सक्नुहुन्छ।
हेर्नुहोस् है, पक्नु जम्मै पाउँछ। अर्को कुरो बच्चाले बाबुआमाले पढाउँदाखेरि कम्तीमा हिजोको दिन एसएलसी टेस्ट पास गरेको 12 कक्षा पढेको बाउले 8 क्लास 9 क्लास पढ्दै गरे छोराछोरीलाई 10 11 12 पढेको कम्तीमा मोबाइल चलाउन जान्ने बाउले छोराको 8 9 क्लासको 7 6 7 क्लासको कुनै कुराको जिज्ञासा राखेर सोध्यो भने त्यसको उत्तर त अहिले मोबाइलभित्र छ नि, त्यो प्रोभाइड भएको थियो नि त, होइन? व्यापार गर्ने यसका फाइदा जति कुराहरूले व्यथिति भन्नु त्योभन्दा त हजारौँ गुणा बढी फाइदा छ त यसमा दिया छ नि त।
माध्यम छ, हो।
चलाउनलाई यो चिज के अरे चलाउने भन्ने कुरा गरेन, मोबाइल ब्याङ्किङमा जाऊ नोट छाप्नु पर्दैन, यो कुरो गर्दैन ऊ। अहिलेको व्यथितिलाई अन्त्य गर्नलाई त जम्मा साथ दिने कार्यक्रम त हो नि। साथ दिने प्रोजेक्ट लगाइदियो भने सोसियल मिडियामा हो, संवेदनशील कुरामा हो, भ्रम छर्ने मान्छे प्रष्टीकरण दिन आइज, बोधराज नेउपानेले मुख छोड्न पाउँछ? एक दिन छोडो, दुई दिन छोडो, तिनचोटि प्रष्टीकरण जानु पर्यो भने तपाईँले अन्तर्वार्ताको निम्ति बोलाउँदाखेरि स्पष्टीकरण दिन जानुपर्ने भयो भनेदेखि म बोल्न कहाँ थाल्छु, मेरो मुखा बिर्को लगाइहाल्छ नि, हो। तर दुईवटा काम गर्नुपर्छ, प्रष्टीकरण छोडेर मात्रै हुँदैन। मैले लगाएको आरोप कि मेरो मुखमा तैँले लगाएको आरोपको मलाई प्रुफ बोकेर आइज भन्नुपर्छ कि त्यो आरोपलाई छानबिन गराएर उतापट्टिबाट फरफार गराउनुपर्छ, अनि मेरो मात्र मेरो मुखा बिर्को लाग्छ, मलाई मात्र थुन्न पाइँदैन।
सर अब अवस्था दयनीय भए यसको विषयमा हामीले काफी बहस गरे पनि, 2 घन्टा बहस गरे पनि कुरा यही हो होइन?
सुन्नुहोस् है, अनि अब सुन्नुहोस्, यही हो।
अवस्था दयनीय भयो, बुढा बुढी घरमा बाबा आमा हुनुहुन्छ, छोराछोरी विदेशमा छन्, उनीहरूले मेरो बाबु भनेर चाहिँ फोनमा फेसबुकमा फोन गरेर, मेसेन्जरमा फोन गरेर, वाट्सएपमा फोन गरेर अब रुन पनि नपाउने भए, अनुहार हेरेर रुन नपाउने भए,
हिजो नपाउने भए मैले अघि नै भनिहालेँ नि, बाउ बिरामी भएको बाउलाई लास्टमा अनुहार हेर्छु नि त म भन्दाखेरि अन्तिममा छोरो त आउन भ्याउँछस् कि भ्याउँदैनस्, होइन, मलाई गाह्रो भयो, मेरो जाने दिन आयो, टेलिफोनमा अनुहार हेरेर बोल्न त पाएको थिएँ नि एक।
म त जाने दिन आयो। कस्तो गम्भीर कुरा गर्नुभयो।
अनि अर्को तपाईँको छोराछोरीहरूले उहाँबाट बाउआमा कस्तो छन् अवस्थामा त्यो तुरुन्तै हेर्न त बिहान बेलुका पाएका थिए नि। मैले भने नि यो सबै कुराहरू पाएकोमा अझ कस्तो छ भने छोरो अलिकति जान्ने छोरोले हिजो यहीँ बसेर यहीँ नेपाल आएको बेलामा एन्ड्रोइड मोबाइल किनिदिएर फेसबुक एकाउन्ट खोलिदिएर म्यासेन्जर ओपन गरिदिएर अनि बाउलाई लिएर गएर यो चिन्हमा थिच्नु बा, म्यासेन्जरको लोगो देखाइदिएर यसा थिचे पछाडि यो आउँछ, अनि आफ्नो फोटो राखेर त्यहाँ आफ्नो कन्ट्याक्ट गर्ने नम्बर दिएको छ। छोराको अनुहार फोटोमा हेरेर चस्मा लाएर हेरेर त्यहाँ थिचिदिए पछाडि छोरोको घन्टी बज्थ्यो र बाउले कुरा गर्थ्यो। आज सोसल मिडिया यो बन्द गरिदिए पछाडि भाइबरमा गएर गर्छ त्यसले, बाले गर्नु कहाँबाट गर्ने ती बाउ र आमाले,
अमेरिकामा अस्ट्रेलिया भयो क्या नाति नातिनासित कुरा गर्ने
कुरा गर्नेले कहाँबाट पाउने, अँगालो हाल्न नपाए पनि सँगै अहिले पनि म मेरो यति सानो मोबाइलभित्र मेरो नाति म खेलाइरहेको छु,
हो निश्चय पनि।
त्यो देखिरहेको छ। अब त्यो नातिलाई होइन मैले भन्दैछु,
यो तपाईँ मात्र, तपाईँ त उदाहरण मात्रै हो, लाखौँ लाख परिवार छ त्यस्तो।
लाखौँ परिवारलाई त्यो भइरहेको ठाउँमा यसलाई विकल्प नदिकन बन्द गर्न पाइन्छ। हिजो प्रहरीको आइजिपीको जिब्रो थुत्छु भन्ने फटाले यसका अम्ला थुत्ने कि जिब्रो थुत्ने भने यो पृथ्वी सुब्बाको यो मितिदेखि जाँदाखेरि यसको विकल्पमा तपाईँ यो प्रयोग गर्नुहोस् भनेर पहिला जनतालाई विकल्प दिँदै लिएर गएर उनलाई थ्रिटेन दिनुपर्छ, दर्ता हुन नआएको भए पनि।
तर उनको अहम र आत्मविश्वास हेर्नु भएको छ।
तपाईँ घरमा बत्ती दिने, सुन्नुहोस् गफ हो, तपाईँ मेरो घरमा बत्ती दिने, अब आजदेखि ग्यास नराख भनेर इलेक्ट्रिक चुलो लिएर आएर दिने, दिने, घरमा टुकी चाहिँदैन बाबु, मर्तल किन्नु पर्दैन भनेर बल्ब लिएर गएर जोडिदिने, बिजुलीका सामानहरू त लिएर गएर फिट गर भनेर जम्मै कुराहरू दिने।
दर्ता हुन आएन, हामीले हटाइ गरिदिउँ पिएस गुरुङले।
अब बेलुका साँझ पर्न थाले पछाडि साँझ 7 बजे म घर छिर्दाखेरि अनि लाइन काट्दैन नि, यही गरे होइन। अहिले घर अर्को पनि छैन, टुकी फालिसके, अगेनो भत्काइसके, ग्यासको सिलिन्डर फिर्ता गरिदिइसके र म घरभित्र चामल लिएर भित्र छिरेको छु, इन्डक्सनमा करेन्ट छैन।
खैर, अब यो इन्टेन्सन भनेको यसको सबै डिजाइनर भनेको ओली हो, केपी ओली हो होइन।
ओली हो एकदम।
अब पिएस गुरुङ, पृथ्वी सुब्बा गुरुङ भनेको त उसको खेतालो।
तथा खेतालोको पनि के रछाने खेतालो।
अब यसको मतियार बनेको छ अर्को नेपाली कङ्ग्रेस, जसले आफूलाई लोकतन्त्रको पर्यायवाची हौँ, लोकतन्त्रको मसिया हौँ, हामीले ल्याएको यो व्यवस्था हो, जङ्गलमा भएको माओवादीले हाम्रो गिर्जाबाबु लिएर आएर यो शान्ति प्रक्रियामा आएको, यो संविधान त सुशील बाबु, सुशील कोइरालाले लिएर आएको, सुशील दाले भनेर उनीहरू भन्ने गर्छ।
अब सुन्नुहोस्, यो करप्सन सर्वाधिक मैले अस्तिबाट अलिकति नाम पनि परिवर्तन गरेको छु।
अब यो समयमा काङ्ग्रेस के भयो भन्नुहोस् त तपाईँले,
एनसी भनेको नेपाली काङ्ग्रेस होइन, अब
के हो एनसी भनेको?
निजी करप्सन हो त्यो,
ए भनेको व्यक्तिको भ्रष्टाचार।
व्यक्तिगत। शरणार्थी राणाले कमाएको शरणार्थी राणालाई, टेरामसमा कमाएको टेरामस बस्नेतलाई हो, अनि स्काउट खड्काले जमाएको स्काउट खड्कालाई पार्टीमा राख्ने नि होइन, निजी
एनसी नेपाली कङ्ग्रेस होइन।
को निजी करप्सन। अर्को युएमएल भन्ने अर्को पार्टी छ नेपालमा, उपल्लो तहसम्म मिलेर लिने, त्यसकारण ऊ फस्दैन, उपरका नेतासहित सबै मिलेर लिए नि त, उपल्लो तहसँग मिलेर लिने। युएमएल भनेको अर्थ त्यो हो आजको डेटमा। अर्थात् नेकपा एमालेमा कसैले पनि भ्रष्टाचार गर्छ भने भ्रष्टाचारको 60% पैसा पार्टीमा हाल्नुपर्छ। पार्टीमा हाल्ने बित्तिकै माथिल्लो नेतासम्म मिल्थ्यो। गोकुल बास्कोटाले अर्थात् हेप्नी बास्कोटाले 70 करोडमा 55 करोड हात पर्थ्यो, 55 करोडले उसलाई पुग्थ्यो, दुईटा चुनाव चल्न पाइहालिन्थ्यो, अन्य अरू फाइलबाट नि कमाइहाल्थ्यो। अझै 100 थप 28 अरब गरौँ न, 1 अरब जति निकालौँ। त्यो अरब त बाउले माग भनेर मागे हो नि त, पार्टीमा हाल्नलाई मागे हो नि त। पार्टीमा हाल्नु पर्ने भएर 55ले नपुग्या, नत्र 55 करोडले पुग्दैन। टिको लाएर त्यसका बालाई 200 रुपियाँ पैसा दक्षिणा दिँदाखेरि त्यसका बाले सराते त्यो जजमान नछोड्या मान्छेलाई 55 करोड कम हुन्थ्यो। उसका बाउका बाला सराते गर्दा लेटेस्ट बित्या 4-5 वर्ष भयो, त्यहाँभन्दा अगाडि पनि 500 भन्दा घटी नदिने जजमान उनले छोड्दैन थिए त यार। 3 घन्टा लाएर सराते गरेर निस्किँदाखेरि 500 रुपियाँ नघटाइकन दक्षिणा दिने जजमान छ भने त्यो जजमान त उनले छोडेनन्। त्यो त्यसको छोरालाई 55 करोडले पुग्दैन थियो। त्यो बाउले माग भनेर पो 155 करोड चाहियो त पार्टीलाई।
खैर, अब यो काङ्ग्रेस यान्सीको कुरा,
अब सुन्नुहोस् दुईटा। अब अर्को तपाईँको राप्रपा भन्छौँ हामी,
निजी करप्सनको क्या।
आरपी।
अनि गगन थापा र विश्वप्रकाशहरूले त विरोध त जनाए, गगन थापाले जनाए त हेर्नुहोस् त,
म आउँछु, म ठ्याक्कै आउँछु, म आइपुगिहाल्छु, म आइहाल्छु त्यहाँ। आरपी राजाको, म बोलिहाल्छु, आइहाल्छ त्यही पनि।
गगन थापाको बारेमा बोल्न किन डराएको तपाईँ?
आरपी
राष्ट्रिय प्रजातन्त्र पार्टी।
राजाको पालादेखि खाने, त्यसोभन्दा फरक पर्ला? हिजो पञ्चायतमा पञ्चती नै होइनन्, तिनले खायो भनेर यो व्यवस्था आएको होइन, बहुदलीय व्यवस्था राजाकै पालादेखि खान्थे यिनले। अर्को होइन, यस यति भए नि पुग्ने, जस्तो ललिता निवासमा 4 करोड, यति भए नि समाउने,
यस, एक्लो समस्या तपाईँको भाषामा भन्नु।
यस एक्लो समस्या। अब अर्को माके,
एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र।
माग्ने, नदे मार्ने, के के गर्ने गर्ने, अब छोडिदिनुहोस् न त्यो माके। अब यिनको अर्थ यसरी लाग्ने अवस्था आयो। त्यसमा तपाईँले अघि उठाइहाल्नुभयो हाम्रो मटन काजीको कुरो।
गगन कुमार थापा नेपाली कङ्ग्रेसको महामन्त्री कहाँको मटन काजी
त्यो मटन काजीलाई मैले मटन काजी भन्ने ठाउँ छ त उनले कमाएको नाम हो, किन उसलाई आफ्नो कमाइको नामबाट राख्नुहुन्छ? मेरो साँगु शब्द हो यो, मैले व्यङ्ग्य गरे होइन, ख्यातिको नाम राखेको हो र मैले साँगु शब्द प्रयोग गरे हो।
भनेको तपाईँले उहाँको ख्यातिको नाम राख्नुभयो। साँगु किन
यिनीहरूको करप्सन र अनि नाम जोड्या त हो मैले।
भनेको?
टेरामक्समा घोटाला गरे हुनाले उसको बस्नेत र टेरामक्स जोडेर टेरामक्स बस्नेत बनाएको, काण्ड टेरामक्स, मान्छे मोहनबहादुर बस्नेत, अनि दुईटा जोडिए पछाडि साँगु भएन त।
साँगु भनेको
तपाईँलाई अझ समास भन्ने कुरो थाहा छ होला नि, चराको जस्तो नङ्ग्रो भएको चरी नङ्ग्रे,
साँगु भनेको के? यसको फुल फर्म भन्नु न।
साँगु भनेको पुल, पुल ब्रिज ओड, खोलालाई तर्ने एउटा बनाइन्छ नि, त्यसलाई साँगु भनिन्छ।
ए अँ ठिक ठिक ठिक। हो हो, सानो कुलो तर्ने बनाएको।
सानो हामी वारिपारी गर्नलाई बनाइए पछाडि त्यसलाई साँगु भनिन्छ होइन।
हो,
त्यो साँगु ओड बनाएको न हो मैले। जस्तो बाल मन्दिर सिंह श्रेष्ठ, बाल मन्दिर काण्ड र सिंह श्रेष्ठ जोड्या त हो होइन र, साँगु बनाएको न हो।
साँगो बनाएको। आहा,
हो बतासे भट्टराई, आनन्द बतासे र भट्टराई जोड्या हो।
सुन्नु होइन, गगन थापाले स्टेटमेन्ट लेखे फेसबुकमा लेखे,
अब सुन्नुहोस्, अब त्यो हो यो फटालाई त्यही भएर फटा भन्नुपर्छ, त्यही भएर उसलाई
किन फेसबुकमा लेखे? उनले विरोध जनाए सामाजिक सञ्जाल ब्यान्ड गरेकोमा।
मलाई एकचोटि बोल्न दिनुहुन्छ, भन्न दिनुहुन्छ, मजाले भनौँ।
कृपया कृपया तपाईँलाई अतिथि बोलाएको, तपाईँले यो बोल्नु।
आज असार 31 गते, 30 गते, 1 2 3 गते कतिखेर, 5 गते 7 गरे होइन, जब गभर्नर नियुक्ति गरिँदै थियो देशमा, गभर्नरको पदको हिसाब कति थियो? 1 करोड 100 करोड। बजारमा हल्ला के थियो? 100 करोडमा गभर्नरको नियुक्ति गरिन्छ, 1 अरब हो।
101वटा करोड।
अरबमा छ भनेको दिन आँखा जचाउनलाई शरणार्थी राणाका हो जोडी नै सिङ्गापुरमा उपचार गरे, थाइल्यान्डमा के गरे?
यी सब कुरा जगजाहेर छन् कि आज सुनौँ सुनौँ।
म होइन, म आउँछु, जगजाहेरमै आउँछु, म जगजाहेरमै आउँछु। अनि थाइल्यान्डमा गएर के गरे? फलोअप गरे। फलोअप गर्दा गर्दै त्यो 100 करोड रुपियाँ पैसा खाता नहालिदिएपछि त्यही मटन काजीले गभर्नर नियुक्तिमा दायाँ बायाँ हुन्छ भने नेपाली काङ्ग्रेसले सधैँ गठबन्धनमा बस्नुपर्छ भन्ने छैन, हामी सरकार छोड्न सक्छौँ भने हो,
निश्चय पनि
दुईचोटि भने हो।
उद्घोष गरे।
त्यो भने पछाडि 100 करोड झरे पछाडि नियुक्ति यहाँ भयो हो। ए 100 करोड खानलाई चाहिँ सरकार छोड्छु। आज सोसियल मिडिया बन्द हुँदा चाहिँ सरकार उल्टो बाटो चलो भनेर टार्ने, झारे शब्द बोल्ने, झारे शब्द बोल्ने, सरकार छोड्छु, यो निर्णय फिर्ता लि, सरकार 3 दिनभित्र फिर्ता लिँदैन भने कानुन बनाएर कानुन अनुसार त लिएर जाने हो। सदनमा विधेयक छ, विधेयकलाई फास्ट ट्र्याकबाट पास गरौँ, बन्द नगर भन्या भए होइन भने हामी सरकार छोड्छौँ। आज भन्नु पर्थ्यो नि त, ए आज चाहिँ सरकार उल्टो बाटो हिँडो, भोट संरक्षणका लागि बोल्ने मान्छे यसलाई कपटी भनिन्छ, कोखमा दाँत भएको भनिन्छ।
तर गगन थापा त हिजो गोकुल बास्कोटाले यही विधेयक अगाडि लिएर आउँदा उफ्रिया होइनन्, माइती मण्डलामा गएर
हो हो विपक्षमा थियो
अब बोल्न पाइँदैन भनेर उफ्रिया होइनन्। आज पनि त बोल्ला नि, त प्रतीक्षा गरौँ न। सोसल मिडियामा त स्टाटस त लेखिसके गगनले।
यस कस्तो ए बाबा त्यो स्ट्याटस आजको दिनमा खड्गप्रसाद ओलीलाई अर्थ होइन, त्यही अस्ति भनेको 100 करोड खाँदा दिनको त्यही शब्द रिपिट गर्दैन भाइ, रिपिट गर्दे 2 वर्ष कान्छो छस्, रिपिट गर्न भाइ।
अब नेपाली कङ्ग्रेसको सभापति बन्छु भनेको मान्छेले यति गर्दैनन् होला भने।
कस्तो गरे त अनि के हिजो 100 करोड लिँदाखेरि चाहिँ सरकारले छोडिदिन्छु भनेर ओलीलाई थ्रिटेन, आज चाहिँ तपाईँहरूको मेरो मनलाई कुटुक्क खाने गरी भन्ने सरकार उल्टो बाटो हिँडो, त्यसले उल्टो बाटो हिँडेको थिएन, हामीले उल्टो पारेर मोबाइल चल्नु पर्यो नि त मेरो।
भनिसके पछाडि सुन्नुहोस् है,
आज बोल्ने शब्द के? विश्वप्रकाशले र गगन थापाले बोल्नु पर्ने यो सोसल मिडियाको सदना रहेको विधेयक कहाँ उसको विधेयक, मैले विदेशी लिएर जाने पैसा के गर्नुपर्छ, कर कसरी लिनुपर्छ, जनतालाई फेसिलिटी कति दिनुपर्छ, त्यहाँ छलफल गर, बन्द गर्न पाउँदैन भन्नुपर्छ पर्दैन।
नेपाली
आज तपाईँको अश्लील गाली लेख्नेहरूलाई दिनको 200 जनालाई बोलाएर मात्रै प्रहरीले सोधियोस् त, तपाईँले स्ट्याटस हाल्दाखेरि फलानलाई यसरी हेर्न सुन्न नमिल्ने गाली गर्नुभएको रहेछ भनेर त्यो मान्छे खोज्दै ल्याउँदै 50 जना 60 जना 100 जना समाउँदै ल्याउँदै गरेर जाकौँ त हेर्नुहोस्, दुई चारजना मान्छे समातेर लिएर आएर माफीको पत्र होइन लिएर आएर जेल राख्नु गर्नु पर्दैन, बोलाएर लिएर आउने 4 घन्टा राखेर ट्राफिकले देख्ने बित्तिकै लाइसेन्स माग्छ अरे भने पछाडि त जनता चोरो अजक भएर बस्छ, अलग हुन्छ।
एउटा माफीको पत्र लेखाएर छोडिदिए भने अलग हुन्छ।
लाइसेन्स नभएको व्यक्तिले राम्रैसँग बाइक चलाउँछ भने नि लाइसेन्स बिलबुक दुइटै बोकेको छैन भने पछाडि ट्राफिक त्यहाँ देख्यो भने अर्को बाटो हिँड्छ, जनता छोरो। यसा गलत प्रचार गरेको मान्छेलाई हाल्यो भने के हुन्छ? एउटा कुरो सुन्नुहोस्,
हामी मूल मुद्दामा केमा थियौँ भने सुन्नुहोस् है, एउटा मेरो प्रश्न छ। नेपाली कङ्ग्रेस भनेको त्यस्तो पार्टी हो, डेमोक्रेसीको लागि लडेको पार्टी। बीपी कोइरालाले लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लड्दा लड्दै उहाँ क्यान्सर भएर मर्नुभयो होइन। उहाँले सम्झौता राजासित गरेको भए उहाँ महेन्द्रको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो, वीरेन्द्रको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो, सम्झौता गरेको भए। त्यो पार्टीको लिगेसी बचाउने भन्ने शेरबहादुरको कुरा नगरौँ है, शेरबहादुरको कुरा गरिसकेको छ।
खेतालो न हो, पश्चिम चिठी लाने खेतालो न हो बीपीको।
त्यो पार्टीको लिगेसी बचाउँछु भनेको चाहिँ त्यो नेताले जन्माएको, बीपी कोइरालाले जन्माएको पार्टीको लिगेसी बचाउँछु, डेमोक्रेसीको चाहिँ मसिया मै हो, त्यसको अङ्गरक्षक मै हो भन्ने गगन थापाले साँच्चीकै अब ओलीको मतीमा लाएर ओलीको चाहिँ दौराको फेरो समाएर सती जान लागेका हुन्। त्यसो भए
यो मान्छे सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले एकदमसँग धेरै मान्छेहरूले गगन थापालाई नेपाली काङ्ग्रेसका व्यक्तिहरू यो मान्छे सबैभन्दा राम्रो छ, यसले प्रष्ट बोल्छ, यसले अडानका साथ बोल्छ र त्यो देखा पनि छन्, पाएको पनि मान्छे हो।
कसरी बुझ्ने भन्नु न, तपाईँले कृपया प्रश्न पार्नुहोस् न आज। हो, प्रशंसाको पुलिन्दा कति बाँधै बाँध्दैन हो।
गगन थापा जस्ता मान्छेलाई युवाहरूलाई पार्टी दिने हो भनेदेखि नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ सम्म पनि भन्न भ्याएको व्यक्ति हो। सामाजिक सञ्जालमा अहिले पनि कमेन्ट खोज्ने हो भने मैले बोलेका कमेन्ट हाल्ने मान्छेहरू लाखौँको सङ्ख्यामा भेटिन्छ, हजार होइन, दुई चार होइन, लाखौँमा भेटिन्छ। तर यो मान्छेमा मैले किनभने यो मान्छेमा त्यो क्षमता मैले गलत लेखेछन् है त्यो दिनको, यसको बोलीमा कटुता रहेछ है भन्ने कुरा चाहिँ अहिलेको एकनासको बोली नभएको कारण, हेर्नुहोस् एकनासको बोली छैन, समय सापेक्ष परिवर्तित छ, छतमा बेसी भयो नि त, विपक्षमा हुँदाखेरि बोलेको र सत्ता पक्षमा जाँदाखेरि एकदम एकदम अब उसको जरुरत छैन भन्ने पक्षमा हामी गइसक्यौँ।
भनेको छतमा बेसी भन्नु, गगन छतमा बेसी भयो त्यसो भए होइन, क्लियर भयो नि कुरा।
किनभने यो मान्छे प्राप्तिका निम्ति बोलेको शब्द रहेछ,
त्यो मिथ्या आलोचना नगर्नुहोस् है तपाईँले आज यहाँ बसेर।
प्राप्तिका निम्ति बोलेको शब्द रहेछ।
गगनलाई मिथ्या आलोचना गर्ने कुनै पनि नेतालाई गर्ने होइन, हामीले तथ्यमा आएर कुरा गर्ने।
मिथ्या मैले तथ्यमा म अब भन्दैछु त, म उसलाई मात्रै जस्तो प्रचण्ड भन्ने व्यक्ति अर्को छ नि त होइन, जो नानी बाउ दाल भनेर चिनाउँछु मैले, नानीले घुस खाने उसले समाउने भएको हुनाले त्यो व्यक्तिको विपक्षी दलमा हुँदाखेरि बोलेका शब्दहरूमध्ये आफै सत्तामा पुगेको बेलामा 15% मात्रै त्यो विपक्षमा हुँदाखेरि बोलेका कुरा अनुसार काम गरेको भए नि आज यो देशको महान नेता त त्यो नानी बाउ दाहाल हुन्थ्यो। सत्तामा त उल्टो परिणाम छ, हो कि होइन भन्नुहोस् न। बाहिर हुँदाखेरि बोले नराम्रो छ र आज गगन थापाको पनि त्यही हो, बोलेको नराम्रो भएन, कार्यान्वयन बोले अनुसार भएन।
त्यसो भए खैर हजुर,
त्यसकारण यस्ता छदमबेसीहरूसँगलाई उच्च मान दिनु घात हुन्छ।
भनेको विश्वप्रकाश र गगन यी दुवै महामन्त्रीले अब काङ्ग्रेसको डेमोक्रेटिक आत्मालाई जोगाइराख्न सक्दैनन्।
अब यी मान्छेहरू यी स्याम्पल, मैले त यिनीहरूलाई के भन्छु भने नेपाली काङ्ग्रेसका हो अनलाइन व्यापार गर्नलाई अनलाइन व्यापारले राखेको स्याम्पल पिस र नेपाली काङ्ग्रेसले राखेको स्याम्पल पिस, यी दुईटाको तुलना एक इन्च पनि फरक पर्दैन। अनलाइनमा तपाईँ जुन चिज देखेर तपाईँले अर्डर गर्नुहुन्छ घरमा त त्यो आउँदैन नि त।
तर अब चुनाव गगनले फेरि जित्छन् भन्छन् काठमाडौँ क्षेत्र नम्बर 4 मा।
जित्नु हार्नु त के, शेरबहादुर जस्तो व्यक्तिले 5 पटक मन्त्री अहिलेसम्म चुनावै हारेको छैन नि त,
देशभरि जहाँ गए पनि गगन I I भन्ने।
होइन, हारेको छैन नि त, होइन। अब हेरौँ न कतिन्जेल मान्छेले नचिनुन्जेलसम्म, प्राप्त गर्न सकिन भनुन्जेलसम्म त्यतिखेरसम्म हुन्छ, अरू बेला कहिले पनि हुँदैन। अहिलेको अवस्थामा तपाईँको यो परिस्थिति किन आइरहेछ भन्दाखेरि यिनका अकर्मण्यका कारणले आइरहेको छ।
खैर अब सुन्नुहोस् है, दुईटा
सुन्नुहोस् होइन, सुन्नुहोस्, आज शेरबहादुरलाई आजको दिन मैले भने नि, गगन थापाले आजको दिन हिजो यो शब्द उसलाई चित्त बुझ्या रहेछ भन्न पाएँ नि त मैले। सोसल मिडिया बन्द गरेकोमा गगन थापालाई चित्त बुझेको छैन भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँले क्वेसन सोद्धाखेरि पाइयो कि पाइएन? यो गगन थापा पनि संलग्न छ भनेर भन्यो भनेदेखि कसरी संलग्न छ, सरकारले गलत काम गर भनिरहेछ त गगनले भनेर तपाईँले प्रतिप्रश्न गर्नुहुन्छ नि।
निश्चय पनि पाइयो। यही नै भनेर, यही नै प्रतिप्रश्न गरेर गगनले विरोध गरिरहेछ भनेर भन्यो।
हो, मलाई चाहियो के भने आजको गगन भनेको हामीले खोजेको गगन के हो? हिजो 100 करोडमा चाहिँ सरकार छोडिदिन्छु भनेर धम्की दिनेले यो बन्द गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस सत्ताबाट बाहिर निस्किन सक्छ है। यो धेरै लडेको छैन,
फेसबुक, टिकटक, के अरे फेसबुक, के अरे युट्युब अनि स्काइप, वाट्सएप जस्ता चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने
गर्यो भने हामी सत्ताबाट बाहिर निस्किन्छौँ नि भनेर भन्ने हो भने हो, त्यो भनेर भोलि बिहानदेखि सरकार ब्याक हट्यो भने अब तपाईँले भनेको मान्छेले रिटर्न दियो के, रिटर्न दियो, रिजन दियो
भनेपछि यथास्थितिमा 2 लाइन 2 हरफ लेखेर जुन गगन थापाले फेसबुकमा पोस्ट आएका छन्
होइन भने यथास्थितिमा टारे, त्यो भनेको चुनावमा भोट अल्झिरहोस् भनेर राखेको बाख्रो बाँध्ने दाम्लो मात्र हो, त्यो
त्यसको कुनै अर्थ छैन। भनेको खसी बान्ने
दाम्लो मात्र हो,
त्यसको अर्थ छैन, तुक छैन।
अरू अन्य माने नै राख्दैन। अब हिजो बोले कस्तो थियो, कति कडाइ थियो, सरकार त यही हो, सरकार यही हो, प्रधानमन्त्री त्यही हो, तर 100 करोडमा चाहिँ ऊ यति घगडानसँग अडान लिन सक्ने 100 करोड खानलाई चाहिँ थाइल्यान्ड पुगिसकेको छ, खाता पैसा आएन भनेर दाइले कराएको कराइछन्, भाउजू रिसाएर हैरान भइसक्यो, ए छिटो हाल्दैन दाइ भने होइन यो शब्द।
अब
अस्तिको भनाइ त त्यो भन्छ नि, छिटो हाल्दै भने हो नि त।
खैर यो विषय भयो। अब लागौँ कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। निर्धारित समय नेटो काट्न लागेको छ समयले। अब 84को निर्वाचनसँग डराएर यो भएको हो घटना परिघटना भनेर मान्छेहरूले टिका टिप्पणी गर्छन् र अब लगत्तैको कार्तिकको उपनिर्वाचनसँग, रूपन्देही 3 को कार्तिकको उपनिर्वाचनसँग डराएर पनि सरकारले यो फन्डा रचेको हो भनेर भन्छन्।
हो, अब ठ्याक्क मैले जे भन्छु
काङ्ग्रेस एमाले यो फन्डा रचिरहँदा सामाजिक सञ्जाल बन्द गर्दा 84 र सँगैको उपनिर्वाचनमा यसले कस्तो परिणाम देला काङ्ग्रेस एमालेको लागि?
म अब सुन्नुहोस् सुन्नुहोस्, हो यसको चाहिँ एन्सर खड्ग त्यो मटन थापाले एन्सर दिएछ कि जस्तो लागेको छ मलाई।
यो यसको उत्तर पाउँ त कृपया।
सरकार उल्टो बाटो हिँडो, यसको चाहिँ एन्सर सही छ त्यो, किनभने अब हो यो तपाईँले अहिले सोधेको क्वेसनको एन्सर चाहिँ सोसियल मिडियामा गगन थापाले दिएको एन्सर सरकार उल्टो बाटो हिँडो।
किन कृपया?
अब म यही शब्द भन्छु भनेरै आएको थिएँ। यो छ रूपन्देहीको निर्वाचन, 3 नम्बर क्षेत्रको निर्वाचनले 84को बाटो तय ट्र्याक खोल्छ,
3 नम्बर क्षेत्र 84को राजनीतिक दशा र दिशा कता जाँदैछ
दिशाको ट्र्याक खोल्ने हो, एकदम एकदम खोल्छ।
भन्ने त्यसले इङ्गित गर्छ, त्यसले सिग्नल गर्छ।
त्यहाँ पुरानै दलहरूको चुनाव निर्वाचित भएर आउने र नयाँ भनिएको रासोपाले जमानतबाट पनि जफत हुने मिलन लिम्बूको पाराले गयो भने रासोपा 21 जोगाउन पनि नसक्ने अवस्थामा पुग्छ 81मा। तर यही परिणाम स्वर्णिम वाग्लेको जी त्यहाँबाट रासोपा 22 भयो भने चाहिँ यिनीहरूमध्ये कोही पनि 84को टाइममा इन टाइममा 6 महिना भने नि बरु थपेर खाउँ अनि चुनावमा नजाउँ भन्ने निर्णय गर्न शेरचन्द ओली बाध्य हुन्छन्। र यिनीहरूले आजको दिन सोसियल मिडिया बन्द गराउँदाखेरि यिनीहरूको बुझाइ के थियो भने बालेन शाह बोल्दैन, स्ट्याटस लेख्छ, स्ट्याटसबाटै उसले कार्यकर्ता संरक्षण गरेको छ। स्ट्याटस त हो नि, 80 लाखले हेर्ने होइन, ऊ राति स्ट्याटस एउटा टक्क पोस्ट गरेर छोडिदिन्छ होइन, क्लिक हान्दैन, ऊ मस्त निदाउँछ, ऊ निदाए पछाडि पुरै विश्व जाग्छ।
म त बहस भइरहेको हुन्छ बालेनले यस्तो लेख्यो भनेर।
भोलिपल्ट बिहानसम्म कमेन्ट होइन, मिलियन्स अफ कमेन्ट भएर बसिया हुन्छ हो, मिलियन्स अफ भ्युज होइन, अनि Thousands of कमेन्ट्समा जम्मा भइसकेको हुन्छ भनेपछि रातभरि मान्छे लेखेर बस्दो रहेछ।
Thousands of comment.
रासोपाको अहिले कमिटेड समितिहरू कुनै पनि ओडामा छैनन्, हो छैन नि, कोही कमिटी गठन गरे होला, तर यिनीहरूको त महिला सङ्गठन, किसान सङ्घ, युथ फोर्स, युवा सङ्घ, तरुण दल, विद्यार्थी सङ्गठन, अनि व्यवसायी सङ्घ, नाई सङ्घ, जम्मै यिनीहरूका जे जे काम हुन्छ त्यही त्यही, पत्रकार सङ्गठन, इन्जिनियर सङ्गठन, अनि त्यसमाथि पनि कोही छुट्या छ भने निर्वाचन परिचालन समिति शुद्ध भरिसकेका छ हो कर्मचारी सहितको।
विद्यार्थी सङ्गठन, पत्रकारहरूको सङ्गठन, त्यसपछि गएर इन्जिनियरहरूको सङ्गठन, शिक्षकको सङ्गठन, कर्मचारीको सबै सङ्गठन।
रासोपाको त्यो छैन। रासोपा कसरी चलिछ भन्दाखेरि यही सोसियल मिडियाको फेसबुकबाट चल्या छ। त्यसकै भरा घरमा बसेर म घन्टीमा भोट हाल्छु भनेर मान्छे हिँडेर बसिया छ। यही बन्द गरे पछाडि घन्टीलाई भोट कसरी मार्दो रहेछ हेरौँ न भन्ने भयो।
तपाईँ यो ठ्याक्कै यिनीहरूले सोचेकै जस्तो हुन्छ त भने।
एकदम एकदम यो अब 2-4 दिन पनि खुलेन, अदालतको डिसिजनबाट पनि खुलेन र यो कन्टिन्यू गयो भने यिनीहरूले त्यही गरे। यसको लागि दृष्टान्त छ, हिजोको इतिहास हेर्नुहोस्। दुर्गा परसाईले मङ्सिर 7 भने पछाडि असोज 5 गते टिकटक बन्द गरिदियो हो। किन? बाङ्गो अम्लो घुमाएर बेकुफ बनायो नि जनतालाई, 16 भाइले देश खायो नि त भनेको भाइरल यति भयो कि टिकटकमा छोटो शब्द हो, व्यङ्ग्य फुल पेज कडा व्यङ्ग्य, जनताले कण्ठ उतिखेरै गर्यो।
कडा।
मङ्सिर 7 को आन्दोलन थेग्न नसक्ने भए पछाडि अनि शेरचन्द ओली ग्याङ बसेर अनि हाम्रो नानी दाललाई टिकटक बन्द गर्न लाग्यो हो। भोलिपल्टै खोले डराएको भनिहाल्छन् भनेर 6 महिना टिक्यान हो, खोलेको थियो नि त। भने आज रासोपालाई 84 को निर्दिष्ट हुने भए पछाडि रासोपा हार्नुपर्छ, हार्यो भने रासोपा 31 बस्न तयार रहन्छ, होइन भने त्यो सिट जितेर 22 गयो भनेदेखि 22मा 0 थपिन बेर लाउँदैन भनेर होइन, नभए नि 22मा 0 थपेर भागलाई 2ले भाग गर्नुपर्ने अवस्था त पुग्छ पुग्छ रासोपा भन्ने भएपछि यिनीहरूले यसलाई ब्रेक गर्न निम्ति खोजे र यो मङ्सिर टु कन्टिन्यू गयो भने यो बन्द भएर बस्यो भनेदेखि तपाईँको रूपन्देही यिनीहरूले विचार गरे। एकदम डेफिनेटली हो होइन, जान्छ
तर घरमा एउटा यो त यिनीहरूले आकलन गरेको कुरा भयो, तर फ्याक्ट आम नागरिकको जनजीविकासँग परेको प्रभाव होइन।
हो। त्यसले त यिनीहरूलाई उल्ट
साँझ श्रीमानले श्रीमतीसँग गफ गर्न पाएन, श्रीमतीले श्रीमानसँग विदेशमा भएको, बाउले छोरासँग पाएनन्, छोराछोरीसँग पाएनन्, आमाले पनि पाएनन्।
पाएन पाएन, सगफ गर्न पाएन पाएन
अब यो अवस्थामा यी कुराकानी आफ्ना छोराछोरीसँग श्रीमानसँग पनि कुराकानी गर्न नदिनेहरूलाई भोट चाहिँ दिन्छन् दिँदैनन्, यो चाहिँ प्रश्न छ।
एकदम। अब सोसल खुल्यो भनेदेखि त हामी छँदैछौँ, जनता काना पुऱ्याइहाल्छौँ, ग्यारेन्टी दिँदैन जनताले होइन।
अलिकता चेत भएकोले दिन्छ कि दिँदैन भन्ने छ क्या। हो
हदै नभए पनि हामी 15देखि 20%लाई अप्ठ्यारो त पार्छौँ पार्छौँ होइन, सोच्न बाध्य बनाउँछौँ बनाउँछौँ होइन, त्यो हुन्छ। यिनीहरूलाई भोट हाल्दैन जनताले होइन।
चुनावमा यो कुरा सम्झाइदिने कोही पात्र भयो भने यिनीहरू बढारिन्छन् होइन।
एउटा कुरो होइन, अब त आफै स्वत घरकै मान्छेले छोराले सम्झाउँछ बाउलाई, टिकटक हेर्नु नपाए पछाडि सानो नानीले बा त्यो यो काङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्नु चाहिँ 11 वर्षको बच्चोले पब्जी खेल्न नपाउने केटाले भन्छ, झगडा गरेर नि भोट नहाल भन्छ
त्यसो भए भनेपछि यिनीहरूको जमानत जफत हुन्छ। अब
एकदम। अनि अब यिनीहरूले त्यही खोजेको हो कि यसबाट सिद्ध्याउनु पर्यो यिनीहरूलाई, सोसियल मिडियाबाट यिनीहरूको आफ्नो कर्तुत पनि जोगिने, यिनीहरूको प्रचार पनि रोकिने है। एउटै यन्त्रले दुईटा काम हुन्छ, एक तिर दो शिकार भनेर ठोक्या, तर के गर्ने
तिर फर्केर आफैतिर लाग्ने भयो।
त्यो होइन। यिनीहरूको त्यो जुन हामीहरूको ताँदो भनिन्छ नि,
धनुषको ताँदो
ताँदो, त्यो ताँदो छिनेपछि होइन, त्यो तीरलाई टाढा पुर्याउनलाई तन्किएको ताँदो छिनो भने त्यो त हल्लिने हुन्छ, यिनीहरूको आएर गर्दना लाग्छ
तिरले अर्कालाई हान्नु लागेको तिरले आफ्नै ताँदोले
रबरले, त्यो जुन ताँदोले ताँदो छिने पछाडि त लुलो हुन्छ नि, त्यो तन्केर आएर फर्केर त त्यही तिरकै छेउछाउमा आइ पनि होइन।
फड्काएर हान्छ त्यसले,
त्यसले उही तपाईँले रबड दाँतबाट तानेर पर पुऱ्याएर यो हात छोडे जस्तो,
रन्थने हुन्छ त्यसलाई।
यताबाट छोडे अम्लो, उताबाट छोडे ओठ, रन्थनिहाल्छ नि। यिनीहरूको रन्थनिने दिन आयो र यिनीहरू हिजो आजदेखि नै रन्थनिया छन् होइन। अनि अर्को कुरो, तैपनि अब जनताले आरोप लगाउनु छोड्दैन। भोलि नै खोल्यो भने आज शनिबार छ, भोलि नै सामाजिक सञ्जाल खोल्यो भने पनि विद्यालय हटाउनलाई गरे रहेछ भनेर एमाले भित्रै टेन्सन छ। ओलीलाई जाँटेको ती घात
जुन जता पाइलो हाल्यो त्यतै खतरा छ।
घात छ र पनि ऊ गर्छ, यो गरिरहेको छ। किनभने अब मर्ता क्या नै कर्ता होइन, जाने नै भइसके पछाडि गर्नु के अब जता त सुनिसक्नु छैन
भनेपछि अन्तिम स्थितिमा जसले पनि खुट्टा अलिक बढी, खुट्टा पखेटा अलिक बढी फटफटाउँछ त्यसो भए त्यही हो यो अहिलेको यो।
एकदम। अहिले पटक चौतर्फी घेराबन्दीमा परेको हुनाले खड्गप्रसाद गिरी भनेको अहिले यो हालतमा पुगेछ कि गाउँघरका बुढापाकाले भन्ने गर्थे, बिरालोलाई कुट्दाखेरि भाग्ने ठाउँ राखेर कुट्नु है बाबु, नत्र घाँटीमा समाउँछ भन्थे। खड्गप्रसाद गिरीलाई अहिले झ्याल ढोका जम्मै थुनेर पार्टीदेखि लिएर गएर परतन्त्री शुद्ध होइन, युट्युबरदेखि लिएर गएर हामीहरू जस्तासम्म लागेर सबैले ठुङ्ग्या हुनाले खड्गप्रसाद गिरीले घाँटीमा हिर्कायो समायो। अब कहाँ गएर बोल्नु मैले भोलि?
यही बोलेको पनि पोस्ट हुन्छ कि हुँदैन थाहा छैन।
होइन, पोस्ट हुँदा हुँदै रोदेला भन्ने पिर पनि छ।
खैर, समय दिनुभयो समसामयिक विषयमा, विशेष गरी सोसल मिडिया ब्यान्डको विषयमा, सरकारका विषयमा, सरकारका प्रधानमन्त्री केपी ओलीको कर्मका विषयमा, उनले गरेका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ।
ल अब लास्टमा यही भनौँ है, यही भन्छु म, ए खड्गप्रसाद गिरी र यो न्यून भिजिबिलिटी ध्यान दिएर हेर, यो 7 रुपियाँ 8 रुपियाँ पनि नपर्ने गरी बनेको मदिरा यसले धेरै जनताको ज्यान लिएको छ।
यो रक्सीको कथा,
सक्छौ यो बन्द गर, टिकटक बन्द गर्ने होइन, जनता बाँच्छ।
फेसबुक भनौँ न।
जनता मरिसक्यो भने जलाउनुदेखि सिवाय र खाकदेखि सिवाय बाँकी रहँदैन। तर यो फेसबुक युट्युबहरू भोलि खुल्छ, अर्को देशबाट च्यानल लिएर आउँछन्। हिजो इन्टरनेट नचल्दाखेरि पनि हाम्रो भिस्याट लिएर आएर घरमा नेट चलाएर मान्छेहरूले धेरै इन्डियाबाट लिएर आएर चलाएका हुन् नि मान्छेहरूले, यो चलाउँदै लिएर जान सक्छन् र देशको गैर कानुनी रूपमा झन् बढी राज्य सम्पत्ति बाहिरिन्छ। यो
यो जहर, रक्सीको नाममा जहर बनाएको छ होइन?
विष बेच्न बन्द गर, यो बन्द गर, सक्छौ भने यसलाई बन्द गर। यो तिमीहरूको इजाजत लिएर तिमीहरूले पनि घुस खाएको छ या यसका त, किनभने यस्तो जहर बेच्नलाई इजाजत दिनु भनेको अन्तशुल्क लागेको छ है। यो अन्तशुल्क विधि नपुगिकन पाइँदैन नि त। अनि तिमीहरूले यो 40 रुपियाँ बजारमा बिक्री हुने चिजलाई हो रिटेल प्राइस 40 रुपियाँ पैसा छ, यो मदिरा हो भन्ने छ भने पछाडि यो कति गुणस्तर हुन्छ, हुनुहुन्छ हीन हुन्छ भन्ने कुरो तिमीहरूका पेटा ठाडो झाइकिएन भने खाँडो 10 बोतल खाएर हेर होइन, तिमीहरूलाई आजीवन प्रधानमन्त्री मान्छु है म।
एमआरपी।
ल खड्गप्रसाद गिरीलाई यो रक्सी 10 बोतल खायो भने नि म भोलिदेखि क्याम्पेन गर्छु, आजीवन प्रधानमन्त्री नमरन्जेल यो।
यो मान्छे दुई बोतल खाँदा त सुइँकै छ अब त।
अब भोलिसम्म त हो नि त्यो पनि 10 बोतल खायो भने त आजीवन किन नदिने
खैर समय दिनुभयो, सुसूचित गर्ने कुराहरू पनि रहे होइन। यो रक्सी निकै घातक छ भनेर तपाईँले भन्नुभयो, मान्छेले ज्यान पनि गुमायो भनेर पनि तपाईँले भन्नुभयो, दुईवटा पिण्ड पनि खाइसक्यो भनेर पनि भन्नुभयो होइन।
हो।
समय दिनुभयो, आभारी छु। यहाँसम्म आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार, हस्त नमस्कार।
छुट्छौँ, नमस्कार।